हिजो जसरी रवि लामिछाने संसदमा उहाँले 1 अर्ब रकम अपचलन गरेको प्रमाण छ, देखाइदिउँ प्रमाण भनेर जुन अब कागज खोस्रो देखाउनु भले अब सूर्य थापा नेतृत्वको समितिले भन्दा पनि उहाँले देखाउन सक्नु भएन, अब अदालत पनि प्रमाण पुगेन। उहाँको जुन अभिव्यक्ति आयो यसले हिसाब त उहाँको राजनीतिक क्षयीकरणमा अथवा एक ढङ्गले दाग लाग्यो जस्तो देखियो होइन, किनभने आफूले प्रमाण पुष्टि गर्न नसक्दा राजनीतिक रूपमा त गगनलाई घाटै भयो होला नि होइन।
राजनीति त फटाइको पेसा नै हो होइन, फटा मध्येको काम बोल्छ कसैले भने राजनीति गर्नेले बोल्छ।
हजुर, गगन थापा त्यो फटाइ नै हो।
अब होइन, अब जस्तो उजुरीमा हाल्नु पर्यो नि, मैले अहिले पनि भन्छु, तपाईँले मैले पत्रकारले भए पनि त्यसको मतलब हुँदैन क्या अदालतमा।
हो, ए रवि नै रवि छ यसमा नाम भन्दै देखाउनुहुन्थ्यो उहाँले पत्रकार सम्मेलन। ओहो,
होला होइन पनि नभन, हो पनि
होइन रविका वकिलहरू त उहाँलाई पनि कृत्यमा हामी अभियोग लगाएर यहीँ रवि सँगसँगै उभ्याउँथ्यौँ अदालतमा पनि भन्नुभएको थियो।
होइन। त्यही त तपाईँले त्यही भएर त संसद चल्न गाह्रो भयो भनेर त मैले तपाईँलाई भनिरहेको छु त अघि।
भन्छ गगनको पनि यहाँ अब राजनीति
बवाल छ त होइन। तपाईँलाई थाहा छ 150 करिब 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 100 जना ठुला ठुला नेताहरू, ठुला ठुला व्यक्तिहरूको विरुद्धमा अख्तियारमा र सम्पत्ति शुद्धिकरणमा जारी परिसकेको छ।
राजसभा सांसदहरू गगन विरुद्ध पुरै खनिनेवाला छ आगामी संसदमा। अनि
के सही हो के होइन, त्यो जारी सही हो, सही हो, त्यसमा प्रमाण छ कि छैन, गर्छ कि छैन, अब सबै लव सबैलाई चाहिँ नि तरवार झुन्डाइरहेछ क्या यसरी।
हो
त्यस कारण डर के हो भने भोलि सरकारमा को पुग्छ त्यसले तरवार खसाल्छ। अब डर यो भयो। अब यस हामी के भन्यो भने ल्याउनुहोस् अध्यादेश, अत्यावश्यक संविधान पढ्नु पर्यो। तपाईँको अधिकार होइन, विशेष अधिकार होइन सरकारको, ल्याउने त सरकारले हो, राष्ट्रपतिले निर्णय गर्ने हो। भन्दैमा कति अध्यादेशहरू अदालतले खारिज गर्छ। भोलि होइन, भोलि चाहिँ नि अदालत जाला, स्टे बस्ला, संसद नचल्ला, अनि तपाईँले गरेको काम संसदै नचल्ने, कामै नहुने, बवाल मात्र हुने किन गरेको भने कि चल्दैन संसद।
हो हो सरकार चल्दैन, चलाउनै सक्दैन सरकारले, जवाब दिनै सक्दैन, नाजवाब भन्छ।
यो जुन होइन जवाब होइन, चल्दै तपाईँ कस्तो भने जसरी त्यो
भद्रगोलै हुनेवाला छ, हानाहान हुनेवाला छ संसदमा।
त्यो त थाहा छ नि त, हामीलाई भन्दा बढी उनीहरूलाई थाहा छ।
हो
देशको जुन किसिमको अहिले देशको राजनीतिक कुराहरू छ, यहाँ धेरै कुरा मिलेर देश बनाउने हो, मिलेर खाने होइन।
ए
एउटा चाहिँ मिलेर खानेमा लाग्ने, अनि देश कसले बनाउनु त?
हो
हामीलाई के डर भयो भने यो नेताजीहरू सब मिलेर देश खान्छन् क्या भन्ने डर भइसक्यो कि सबैलाई।
हो हो होइन, माओवादीले त राजीनामा माग्यो भीम सर। अब विपक्षी दलहरूको 6-7वटा दलहरूको बैठक बस्यो, माओवादीले राजीनामा मागेको छ, प्रधानमन्त्री तुरन्त राजीनामा दिनु पर्यो, यो सरकार निकम्मा बन्यो, यो जनताको डेलिभरी गर्न सकेन यो सरकारले भनेको छ।
माग्नु त अरू बेलामा मागेर
कसरी हेर्न सकिन्छ?
मागिरहेछ, जहिले पनि विपक्षीले मागिरहन्छ। राजनीतिक कुरा छ भने त्यस्तै हुन्छ, तर यति सजिलोसित जाँदैन कि आयोग छ, प्रमाण छ होइन।
हजुर, भूमि आयोग छ होइन, अख्तियार छ।
त्यसपछि संसद चल्नु पर्यो, संसद बोलाउनै पर्छ।
हो
नभए हिजो भन्ने प्रचण्डजीहरूले 7वटा दलले हामी विशेष अधिवेशन बोलाउँछौँ भन्ने हुन्छ।
हो हो। हो।